देउतालाई प्रसाद हो,
1 2 1 2 3 4 5 5वटा।
पाँचवटा हो।
यसमा सफा गर्छु र आज गरममा बस्न जाने हो।
आगो भएन क्या। आज यहाँ माइ पुजा हुन गइरहेको छ। पण्डित हुनुहुन्छ हाम्रो चिचकाजी बाजे।
एक नम्बर पण्डित।
अब बाजेले माइ पूजाको तयारीको स्वरूप देउतालाई चढाउने प्रसाद तयार गर्दै हुनुहुन्छ। पाँचवटा रोटी। यो हाम्रो माइ पूजाको लागि तयार गरिएको मन्दिर हो यो देउता।
ए क्लिया गरेर भयो नपरेपछि कुण्डल हो भाइ। तल गाईको दुध हाल्ने कुण्डल गरेर होला साइडमा।
अहिले उसले दिन्छ नि, दुनामा दिन्छ कि दुनामा।
ए गोबर कुण्डल रहेछ फेरि।
भाइ उताबाट झिँजो त्यहाँबाट ल्याउनु त, उताभित्र त्यो बाहुनको नल्याउनु, त्यो फालेको जाडो ल्याउनु त। पोखरा बुढी
सन्त हजुरको आमा के आक्रामको फुपू, तिमीहरूको फुपू हाम्रो आमा।
ए हाम्रो फुपू, त्यो फुपू त्यो फुपू सिरो भाइ।
हाँसीको त टाइम नारा आउँछ मामा सिउ मुरो छोरैपछि हे
ए त्यो त राम्रो, त्यो त राम्रो हो कि तपाईँले ल्याएको त्यो त राम्रो हो।
हाम्रो
पातहरू हाल्नु बाजे, त्यो मोटो नहाल्नु त अहिले।
के अरे हाम्रो फुपू
बल्छ यसै सक्नु भेट्यो यहाँ यो बुढी बुढी त
सर्किने
यहाँ त फुपू न त्यो हालेको प्योर भन्छ त अब त्यो त
होइन, त्यो त राम्रो हो।
कसो कसो त यार
त्यो दिलाई आयो अरे।
ए गाडी आयो त हुन्छ।
यो खेती
चम छापको
त्यो खेती लगाएको त देखेको त
के रोटी भन्छ अरे बाजेलाई?
यसलाई हाम्रो प्रसादको रोटी, प्रसादको रोटी भन्छ।
प्रसाद रोटी
प्रसाद अब देउतालाई दिएपछि हामीले प्रसादको रूपमा यो
यो
ग्रहण गर्ने।
ग्रहण प्रसाद ग्रहण गर्नको लागि हामीले यो
सबैले चखाउने, अहिले टिको लाउने लगायो, त्यहाँ यो रोटी खाने।
प्रसादको रोटीहरू
ल अब प्रसादको लागि रोटी हाल्दै हुनुहुन्छ पुजारी बाजेले।
क्या पूजा यार, सब थाहा भएको अहिले। अहिले टिको लगाउँछ, त्यहाँबाट यो रोटी दिन्छ चिचाजीले।
आगो पनि राम्रो दन्क्यो अहिले त।
भाइ सामेलो हो कि नि धुप नल्यायो भने हो क्या अरे यिनीहरू कुनै गर्छ हो गर्ने।
भाइ साहब
भाइ हामीले पूजा गरिन्छ भनेर काम गर्ने बेला पनि छैन यार।
के उनीहरूले
लौ भिनाजुले यति पाप बोल्ने, लौ मेरो दिदी भिना चाहिँ यसो छ यार, पूजा लगाउने भनेर गर्ने बेला पनि छैन। यो सबैको लागि हो। र के झन् खाइ अरे भाइ, त्यो भन्दा पाथी पोलै त्यो भाइ अरे त्यो धुप औ
हजुर।
र यसै पूजा गर्न पारण गर्ने हाम्रो छोरा छ एउटा थियो, दुईवटा थियो, एउटा अब चलेर गयो, यहाँ भएको चाहिँ नि आजभोलि पूजा गर्ने लाइनमा आइगयो।
उजिर यो है
यो पूजाको लागि चाहिने सामग्रीहरू अक्षताहरू, ध्वजा,
त्यसले गर्छ है
र उजिरहरूले पूजा गर्ने भन्छ।
धूप, दक्षिणा।
अहिले भाइ समाजमा आइगयो त्यो
यो देउतालाई चाहिँ नि देउताको ध्वजा र क्रेगी बत्तीको लागि,
हजार बत्तीलाई छुगुरो भादो इगो त्यो धुम लज्जु जम्मा लोक
देउताको लागि धूप रे बाजे।
देउताको लागि ध्वजा र
ए ध्वजा, ए ध्वजा यहाँ पनि छ त।
होइन त्यो पनि बत्ती बनाउने सबै त्यो त हाल्छ नि अहिले।
ल ल ल ऊ गरेर अलिकति घरमा ल्याउनु सबै मिसाउनु पर्छ के अरे।
ए डढ्यो हाम्रो, ए तलको
होइन अब
हाम्रो पुजारी बाजेले रोटी डढाइदिनु भयो।
काम छैन पुजारीको।
यहाँ पकाउनु पर्छ क्या, नपाक्यो
तर डढेको पनि मिठो हुन्छ।
यो न पकाएको मिठो हुन्छ क्या, पकाएको मिठो होइन कि
ल हेर्नुहोस्, यस्तो राम्रो रोटी हालिदियो बाजेले। अलि राम्रो होइन, ब्लर भयो।
यहाँ जति आएको यहाँ जतासुकै पुऱ्यायो
बाजे अलिअलि हल्लाउनु त फेरि डढ्छ।
अब त डर्दैन नाति, हेर्नुहोस् है। अब
ए कति कति सरे भयो चाहिने गर्दा
ए त्यो अहिले नबनाउनु हो, 5-5 छ अरे हो।
होइन कति गरे मैले गरिदिनु
मैले 3वटा पुऱ्याएको थिएँ हो, अहिले गनेन नि त। हजुर
ल ल, प्रसादको रोटी लगभग रेडी भइसक्यो अब।
फेरि त्यहाँ हाल्दैछ, त्यहाँ छ कि
अब ठुलो ले ठुलो रोटी बनाइदिनु भने
हात्तीतिर गयो है।
बाख्रा बोको त
ल अर्को रोटी पनि तयार गर्दै हुनुहुन्छ हाम्रो पुजारी बाजेले, प्रसादको रोटी।
यति बेला मोटो मोटो हुनुपर्ने बाख्रा पाएको त
ए
दिदीको
अब धुप
बाजेले देउताको लागि पाती धुपको रूपमा भुट्दै हुनुहुन्छ,
धुप तयार बनाउँदै हुनुहुन्छ।
तयार बनाउँदै हुनुहुन्छ। पाती त यो धुप त नभई नहुने होइन बाजे,
धुप त चाहिन्छ, पातीको धुप त पातीको धुप हुनै पऱ्यो।
पातीको धुप नभई नहुने हो यो देउताको लागि। आज यहाँ माइ पुजाको
त्यो लिङ्गो
लागि तयारी गर्दैछ बाजेहरूले। उताबाट अक्षता लिएर आउँदै हुनुहुन्छ भक्तजन एकजना।
नमस्ते सबैलाई, पण्डित बाजेलाई।
नमस्ते
शाबास, आयो आयो
हाम्रो सब रोगहरू लैजा सबै माइ पुजा गरेर हे माई हामीहरूलाई रक्षा गरिदिनु खारेला सम्पूर्णलाई।
लैजा घरे फल धम्काइदिए, दुःख घटाइदिए, रोग राग हटाइदिए।
दुःख कष्ट बाधा अडचन हटाइदिएर जाओस्।
खास यो माइ पुजा के गर्ने, के को लागि मनाइन्छ यावत कुराको लागि अहिले म पुजारी बाजेसँग सम्पूर्ण म डिटेलमा बुझ्नेछु।
मनाउने हाम्रो पहिला पुरानो भनाइअनुसार चाहिँ अब रोगहरू नलाओस् यो ठाउँमा, नराम्रो कुराहरू।
हो त यो
बुढापाकाले त्यस्तो भन्नुहुन्थ्यो।
बुढाबुढीहरूले भनेको कुराहरू याद राख्नुपर्छ हामीले त।
बाजे
नराम्रो कुरा नसुनोस्।
नराम्रो कुरा नसुन्ने नि हो। अनि त्यहाँबाट
उहिलेको रीतिथिति त
त्यो रोगहरू अब अहिले यो के फ्लू के फ्लू के फ्लू भन्छ, झाडा पखाला त सब रोगहरू माइ पूजा तर्काउनुहुन्छ भन्ने हाम्रो मान्यता थियो पहिलाको बाजे बोजूहरूले।
के भन्छ अरे उ क्या
हामीले यस्तै यस्तै समयले साथ नदिँदा पनि हामीले चाहिँ अब धेरै वर्ष नै भयो हामी छोडेको। अब फेरि यसो गर्नै पर्ने रहेछ, यसो पुण्य काम पनि गर्नै पर्ने रहेछ जस्तो लागेर हामीले सुरु गरेछौँ बाजेहरूलाई। हाम्रो पण्डित चाहिँ बाजे चिजगाजी गुरुङ हुनुहुन्छ।
खास गरी यो पूजा चाहिँ बाटोको छेउछाउमै पुजा गर्ने चलन छ।
क्या सेवास्याउनु भन्छ, क्या सेवास्याउनु बाटोको
यो क्या सेवा, नामै क्या सेवा पूजा हो। क्या भनेको बाटो,
बाटो सेवास्याउने भनेको पन्छाउने, बाटोले नराम्रो रोगहरूलाई पन्छाउने होइन बाजे?
सेवा सेवा त्यो भनेको पन्साउने। हजुर हजुर, त्यही भएर यो बाटोकै छेउमा गर्ने चलन छ।
म त गएँ ल। यहाँ आगो फुक्दै त माइला सबै सोह्रले त यहाँ आगो फुक्दा अलि पछि के है, अलि पछि
अहिले त नफुक्नु,
पछि त्यो
त्यहाँको माइलाले यहाँ र त्यहाँ जम्मा गरेर
के हो बाजे यो ध्वजा?
यो बत्तीको लागि,
ए बत्तीको लागि,
ध्वजा रे ध्वजा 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 बत्ती
बत्तीको लागि क्या।
ए बत्तीको लागि तार।
अझै त्यहाँ थुप्रै छ यार। झमेला नगर, अब गरिहाल पूजा।
सिङ्गला माइला भाइ सबै
भनेको जस्तै मनमा आँटेको है।
नराम्रो नहोस्, नराम्रो नहोस्, सबैको सबै निरोगी होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, राम्रो राम्रो आँटेको साटेको कुराहरू पुऱ्याइदिनु
बाजेले पूजा गर्दै हुनुहुन्छ।
खारे खोलामा सबै राम्रो गरिदेऊ भनेको होइन।
लामो आयु गरिदिनुहोस्, सबैको निरोगी गरिदिनुहोस्,
ल त्यही हुन्छ यसमै हालौँ है नानी, नजाओस्, सबै इकट्ठा भएर एक ठाउँमा बसेर होइन।
हराएर बिलाएर कोही नजाओस्।
आज यहाँ माइ पुजा हुँदैछ।
तपाईँले हामीलाई पनि क्षमा गरिदिनु होला।
फेरि पनि जानकारी गराएँ हजुरहरूलाई।
सबै समयले गर्दाखेरि हामीले गर्न नसक्ने
हो त नि, यस्तै त्यसै परेर क्या घरिघरि आउँछ, कहिले बाजे मर्ने, कहिले गजै मर्ने, कहिले को हुने, त्यसो भएर हो।
त्यही भएर हामीलाई हामी अन्जानमा छौँ, अन्जानमा भएको हुनाले हामीलाई क्षमा दिनु होला प्रभु।
ल अहिले राम्रो भएर हामी आएको तपाईँलाई सम्झेर होइन। लेखादिएको
छोराछोरीहरूको चार ढोका खुल्ला होस्, देश विदेशको विदेशको यात्रा होस्, राम्रो राम्रो आँटेको कुराहरू पुगोस्, रोग नलागोस्, सबभन्दा ठुलो रोग नलागोस्।
मनमा आँटेको पुगोस्,
त्यस्तो फ्लू सुहरू आए पनि यता यो नआओस्, यताबाट अलिकति जाओस्। कस्तो दुःख रहेछ क्या है त्यस्तो।
खान नपाएको रहेछ।
बाजेले देउताको घर बनाउँदै हुनुहुन्छ।
मुन्डा घरको के
औ यहाँ
झोले भाइको घरबाट ल्याएकोले बुहारी, माइली बुहारीबाट।
भाइको
के खाने रहेछ त्यसले है, त्यसो वनको छेउमा भएको
हजुर ए रामे,
के
रामे भन्ने त
अघि गएको
रामे भन्ने त मुखियाको नातिहरू
ऊ हो रामे भन्ने त त्यो के अरे त्यो धनमायाको छोरा भन्ने नि, ऊ माइली फुपूको छोराहरू नि, को छोरा माइली फुपूको छोरा?
धर्माको तर
बहादुरको छोरा,
अँ बाजुरेको छोरा हो।
त्यो बाहुनीको लौनी
त्यसको कुनै बाहुनी हो कि कमिनी हो त्यो मलाई थाहा छैन। त्यो के अरे उसको छोरा हो।
रामे भन्छ कि त्यसलाई।
त्यो चिलाउने माछा रहेन।
20, 40, 50, 60, 80।
ए सुन्दैन, फोन गर भन्नु पऱ्यो त मुन्ने घरको त्यो।
फोन नम्बर भए गरिदिनुहोस् न, अझै क्याम्प छ के अरे,
ल यो चाहिँ कोषमा दियो भने देऊ, दिएमा दियो भने देऊ।
सबैको त्यहाँ हाले आएको त यहाँको ठाउँमा हाल्छ।
अँ सबै यहाँ हालेको छ ल।
एउटा आँसी।
त्यो खुद्रो पछि म हाल्छु।
अँ छ सबै मलाई मुनि भयो।
नभए त्यो तपाईँहरूको समाजमा राखिदिनु हुन्छ कि चामल चाहिँ नि लेखाली ज्याला दिने
अँ जेमा राख्ने राख। बाजेले लान्न के अरे सबै यहीँ हाम्रो, न त यही पकाएर खानुहुन्थ्यो क्या।
बरु यहीँ हो पकाएर खाने त।
सबै घरबाट आएको अक्षताहरू सङ्कलन कार्य हुँदैछ।
अँ नानी हो यहाँ ढुङ्गामा बसेर खाने।
हजुर, ए यहाँ पूजा गर्न लाग्यो, यहाँ बाटोको छेउमा खै मलाई त केमा जाने हो, म त अलि ठिक भएको छैन।
हो त नि, केमा जान्दैन, हाम्रो साधन छैन, हामीलाई लाने कुरा आउन्न, साधन पनि छैन
खै अरू धनाहरू छ।
बस अहिले आएकोले आउनु त के अरे।
छैन। अब सकियो।
धुपहरू
बस आउँछ रे बाजे, बस आउँछ रे।
सबिताले भनेको रे बस 8 बजी आउँछ भनेको।
कहाँबाट आउँछ भने चाहिँ आउँछ अरे कि? आउँछ भन्छ।
हाम्रो
8 बजे त हामी कहाँ भ्याउँछौँ अब त 8,
त्यो त उनीहरूको भाइखालाको लागि हो कि।
अँ त नि 8 बजेर नि हेर्न रे।
आँट्यो भने हामीले भाडा तिर्ने जाने हो के अरे।
भाडा त भाडै भयो नि सबै बाजे।
यो उनीहरू छैन, त्यस्तै हो।
ल छैन तिनीहरू नि बिचरा
ए अँ त नि त्यो बानी त्यस्तो भनेको छ है
कुन बाजे फेरि?
कहाँ किन
को?
न त 10 बजे हाम्रो घोचानीहरू जाने रे, जाने भए
त अस्ति नै हाम्रो झिकाएको त्यही भएर मलाई त जान नै मन लाग्छ।
कहाँ हो जाँदाखेरि है तिनीहरू।
ए
ए घोचानीहरूबाट एउटा माइकहरू लिएर बाजे भयो।
ए झगडा गर्नुको लागि फोन गर्यो।
परमेश्वरले तपाईँलाई चाहिँ अब हामीले भात दिएको छु परमेश्वर, तपाईँको आफ्नो भात पकाएर प्रसन्न हुनुहोस् परमेश्वर, खुसी हुनुहोस् परमेश्वर। ल
हो त नि अहिलेसम्म हामीले नगरेकोमा
हामीले यसमा कोही नपुग भएको बेलामा नपुग भएको रहेछ भनेदेखि क्षमा दिनु परमेश्वर।
पुजारी बाजेले प्रसादहरू देउतालाई चढाउँदै हुनुहुन्छ,
ल
नभए चाहिँ खोल्टीमा हाल, यो
मेरो
गाईको दुध परमेश्वर, ल गाईको
कसले ल्याएको यो सबै
होला।
गाईको दुध।
पानी नानी खै त बाजे आसी
है आई होइन रे।
बाजे बाजे आसी भन्नुहोस् बाजे तपाईँको कुरा।
80 दिनु कि 80
लाइटर, तपाईँको लाइटर पार्नुहोस् त आउनु,
आफै निक्ली बस्दाखेरि कान्छ त दिएन कि।
तपाईँको लाइटर।
बाजेले अब धुप जलाउँदै हुनुहुन्छ।
आट्ने यहाँ मौसम थियो।
लाइटर ए हुन्छ नि तपाईँको
यो गोबरमा अनि कुण्डल हाल्यो,
हालेछ। यो कुण्डल होइन कि कुण्डल त बनाएको छु, त्यसमा त उ गर्ने हो, यतातिर
आएन फेल भयो के त नियालो ल्याएको
होइन, अर्को अर्को उ गरेको,
फेरि अर्को ल्यायो
अर्को ल्यायो नि।
होइन फेरि यहाँ
जल्यो जल्यो।
जलिसकेर जल्न त यता तल हिउँदोको जलेन।
त्यो साथीमा
खै अब खै ल ल परमेश्वर चोखोपति लिनुहोस् परमेश्वर, माइ संसारी माइ पुजा परमेश्वर। 2076 सालको आखिरी महिना पहिलो तारिक हामी खाना खुला
पहिलो शनिबार, चैतको पहिलो शनिबार।
तपाईँलाई चाहिँ दिएको छ परमेश्वर। ल अब हामी बाख्राको पाठी लिएर आएको छ परमेश्वर।
मुन्जालीसम्म हुन पनि
परमेश्वर
हाम्रो
पनि आएको नि।
आफै मिठो बजियो खान्छ।
यो लैजाउँ के अरे है बरु, पहिल्यै दाउरै लैजाउँ है बरु, होइन?
म कि
निम्न त निप्छ होला
छिटो गर लौ।
भयो। अब हुन लाग्छ तकरिबन नजिक नजिक आइसक्यो।
हो भने अब हुन पऱ्यो यार।
आगो निभ्यो, त्यो उसो पोल्न परेन र आगो जल्नु त बस्यो।
खेल गर्छ अब।
म हो पुजारी।
राजु बाउ हो।
हो, अब यहाँ पुग्दैन आएको,
बुढो खेल गर्छ अब, कहिले खेल गर्छ।
यहाँ आएको पुग्दैन।
यहाँ पुग्दैन होला जस्तो लाग्छ कि अब। त्यहाँ चाहिन त भुर गर्नुपर्ने कि अब त।
अब यहाँ त लाओ अब भुट्यो नि त, मैले यो लाउको लागि हो नि त यो ओदन ल्याएको। अब ढुङ्गा कता जोड्नु नि है।
त्यहाँ धुप ल्याऊ, धुप, उ त्यो धुप कतालाई हाल्यो, धुप काटी।
ऊ छ सिंहको धुप हो, त्यो बाटासँग
यहाँ सिङ्गो ढुङ्गाहरू थोक्ने ल्याएको छौ।
ल परमेश्वर, यहाँको
ल ए ल
यहाँ
बाटोको संसारी माइ पुजा परमेश्वर, तपाईँलाई चाहिँ आज हामीले बाख्राको पाठो लिएर पाथी लिएर आएको छ परमेश्वर।
यो फुलहरू चढाइदिए।
ल परमेश्वर,
त्यो टेक्ने पनि पार्नु
सानो भएको त्यहाँको पाती पनि तिनवटा पाँच पोक र अस्ति आएको।
कहाँ हिँड्ने मान्छेले बाटो हिँड्ने मान्छेले कसले रोक्छ, तिमीहरूलाई रोक्छ?
ल परमेश्वर, हाम्रो यस झाको
ए
फेरि गुरु गर्ने कि अब मोटरसाइकल रोक्छ यहीँ रोक्छ।
हाम्रो समाजलाई चाहिँ चाट हो खुल्ला गर्ने परमेश्वर, जहाँ पनि जो जता गए पनि हामी चाहिँ
आज भोलि हाल्नु पाइन्छ।
नपरोस्, बाटो नपरोस्
त्यहाँ काम छैन त, काम त्यहीँ त
तपाईँलाई चाहिँ मेलो दिएको छ परमेश्वर। रोगहरू घुस्नु नदियो हाम्रो यो वरिपरि हाम्रो यो समाजमा परमेश्वर। तपाईँलाई चाहिँ मेरो त्यसो जे रोग भयो भने जे ऊ भयो भने तपाईँले पन्थाउनु परमेश्वर, तपाईँले हटाउनु परमेश्वर।
त्यो अलि गाह्रो पर्छ क्या, यहाँ तलै गाह्रो पर्छ, न्यानो गाड्यो भने ए हेर थाहा यता फर्किन्छ।
ल हे माई परमेश्वर, संसारी देवता परमेश्वर, तपाईँको नाममा हामीले
तर बाजेले त्यस्तै त्यही भनेर क्या उता गरेको मात्र।
होइन, अलि ठुलो अलि अर्को के होला गाड्नु त लियो।
हुन्छ परमेश्वर।
अलि नियो कि अलि अग्लो गऱ्यो भने
हो, त्यो भयो नि त, यो त टुप्पोमा चाहिँ काटेर रहेछ कि यिनीहरूले।
अनि अलि अग्लो गरे पो त्यो थान जस्तो देख्छ र अनि म पिसाब गर्दैन।
यसले त न्यानो ठुलो ल्याएको थियो नि त।
थुप्रै ल्याएको थिएँ मैले, सबै ल्याएको थिएँ।
हो त नि, हो त्यो लामै गर्नुपर्ने हो क्या।
त्यही त नि
यो पहिले गरेको देखेको थिएँ नि, चर्कनी गएको थियो पहिले मैले गरेको, त्यो ठुलो लिउ गाडेको देखेको थिएन।
देखेको थियो बाजे, देखेको थियो।
देखेको।
गयो बुढो त, यो बुढो भाग्यो है।
ए
खाना मगाउनु जाने
बरु
यो अलि लामो गरे के आज सुरुमा को झुलाउने हो थाहा छ?
राजु भाइको भुरभुरे के भनेको भुरभुरे थाहा छ है। अब त्यहाँले भनिदिन्छ अब।
हो पर होला नि। सुरुमा महिला हो, आइमाईको कपडा झुलाउनु पर्छ।
उसमा होला नि, के अरे
कुल देउतालाई हाम्रो कुल देउतालाई सेतो ध्वजा चढाउने,
त्यो कुखुरी कान्छामा छ होला नि, ठाउँकोमा
भाँड बाजालाई सेतो। हाम्रो जति पनि इष्टमित्र छ हाम्रो
के?
भुरभुरे
जम्मै सेतो ध्वजावाला हाम्रो आउरे बाउरेलाई
ए उ त्यो राजु कन्छाको घरमा छ क्या, उसले राजु कन्छाले ल्याइदिन्छु भन्थ्यो साँच्चै।
के
के भनेको? जाउ त राजु कन्छा घर जाउ त।
ल बाख्रा, बाख्रा ल्याउनु, बाख्रा, बाख्रा यता ल्याउनुहोस् अब।
ल्याइदिनु हुन्छ।
जाउ त राजु कन्छा घर। हिजो भुन्जेलीले फोन गरेको थियो कि।
ओइ बाख्रा ल्याउनु, बाख्रा
अहिलेसम्म बाख्रा लिएको छैन।
बाख्रा के
यो त हिँड्नु पो आएको थियो, म त वहाँ कहाँ पुगेर पनि आएर फेरि
ओ बाख्रा नभए चाहिँ के हो त कुखुरा?
हामीले यहाँनिर है, खै कता हो?
त्यो त लिएको छैन भन्छ त्यो।
यता मठा त आउँदैन होला नि।
बाजे त्यो
होइन,
त्यसै समातेर यो कुन्टो कुन्टो धोयो भने हुन्छ।
एकपल्ट धोइनुहुन्छ क्या, एकपल्ट समाज त
ए पहिले गाला छु तपाईँको हातले यसो सुसी गर्दै हुन्छ कि?
पछाडिको पहिले पछाडि दिनु
यो
किन र
उता उता वनतिर जानु नदिने है,
जान्न?
यता ल्याउनु भयो। ल परमेश्वर,
त नि देखाएको है।
हे परमेश्वर, ल आज हाम्रो खाडाखाला परमेश्वर,
सानो
बाख्राको पाठी ल्याएको परमेश्वर।
मान्नुपर्छ बाजे हो।
मान्नुपर्छ नि, गर्नुपर्छ नि,
ए
हो त्यो सबैले ल्याउनु त बाजे
पुजारी बाजेले बाख्रालाई मनाउँदै हुनुहुन्छ, मानिरहेको
यहाँ बाँधिदिनु, यहाँ बाँधिदिनु भाइ, अब यहाँ बाँधिदिनु भयो, बाँधिदिनु।
हो त्यो बान्धे
छैन।
मन छैन। ओ होला ल मान्छे
ए माने क्या?
माने माने
माने
टाउको मात्रै बाँध्नु त एकपल्ट,
माने
होइन, बाख्रा त कालो बाख्रा ठिक हुन्छ है, सँग कालो बाख्रा
टाउको मात्र माने
टाउको मात्रै बाँध्नु।
ल ल एकचोटि गर्नु त फेरि भन्नु।
उता यता आइज माइला, यता यता माइला त
यो कता हो? मिसिन चलाएको
यो बुढा मिसिन भनेपछि फेरि
त्यहीँ ठिक छ कि
कुनै त्यो टाको हुन्छ त नि।
कस्तो काम गर्नुपर्छ अस्ति पनि ध्यान गरेको
आफ्नो पूजाको ऊ हेर्न कति झ्याउलाउँदो भएर नि हो।
ऊ कहाँ होला हेर्नु
मानेर बाजे, माने होइन, माने होइन, एकचोटि गर्नु त फेरि।
मानेन है। परमेश्वर, उता आएको छ, आएकोतिर नआयो।
यो टाउकोमा हाल्न, टाउकोमा।
हालेको टाउको टाउको त मान्छे अलि हाल्नु
टाउकोमा हाले जिउमा हाल्नुपर्छ क्या।
मेरो सालाजी त प्योर पुजारी त नरहेछ के अरे।
होइन।
अघि मान्ने भनेको होइन र?
हे परमेश्वरमा खाएर भयो अनि खाएर खाएर
टाउको मात्रै माने क्या।
ए शान्त भयो भने मान्छ के अरे, हल्ला भने मान्दैन।
हो त नि है।
गाडी नि यहाँ ट्याट्यारा टुटो आउने, मान्छे नि बोल्ने झन्।
बाख्रा सराउनु माइआमा हो, माइआमा यो त त्यसरी राम्रो मान्नुपर्छ।
के भन्छ त्यो भुरभुरे भनेको होइन राजीकान्त तपाईँ?
मुटु
ए ल ल होइन।
यो त ज्ञानै आएछ मैले अहिलेसम्म त।
होइन मानेन त।
यही जा धुपै झर्न थाल्यो भएर मान्छेले।
ओहो यो धुवाँ त नगरे नि हुन्थ्यो नि। ए मान्यो मान्यो ल
लौ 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 लौ
मान्यो
लौ त लौ। ए हेलो, यहाँनिर काटेर यहाँ चलाउनु त्यहाँबाट
ल हानौँ अब।
टाढा भन्छ, कोही के हुन्छ आएर जहाँ भयो भने तिम्रो
यसको उ निकाल्ने है, यसको यहाँ के हाल्यो भने यसको कानको दुईटा कानको पुछारको त्यहाँबाट चारवटा खुट्टा खुडको अलिकति अलिअलि यहाँ हालेर राख्ने, त्यहाँबाट मुटुको टुप्पो।
अहिले काटौँ न यार।
पढ्नु पऱ्यो नि,
ल ल ल ल, के खान्छ समात्दै
मुटु त मुटुको मुटु मुटु टुप्पो त अहिले बनाइसकेपछि आउने हो।
कसले पढ्ने हो त नि?
औ
उहाँ छ नि नौरामा।
समातियो हुन्छ क्या?
पहिला खुट्टाले पढ्नु पऱ्यो।
ल ल एकजना समातिदिनु त।
सब काट्यो भ्यायो अब।
हो त्यो डोरी मात्र समाते नि हुन्छ क्या। ल बाजे हो त्यो डोरी समातिदिनु।
डोरी मात्रै समात्यो, हाल हाल गरिदिनु हुन्छ क्या,
त्यो खुट्टा सुट्टा समात्नु पर्दैन।
हाल हाल गरेर त्यहाँ यसो उतार्नु पाऱ्यो अनि कति
पाउनु पाउनु फेरि एकैछिन है।
मुढो नै छैन।
त्यो यसो खानेकुराहरू केही छैन क्या हो
मुढो ल्याएर हाल हाल गरेर ढ्याममा हानिदिनु हुन्छ क्या। यो त मुढो छ माइला तल मुढो ल्याएर सजिलो हुन्छ, पुल्नु पर्दा ड्याममा हुन्छ हाल हाल गरेर मुढोमा राखेर
खै मुढा होला
यो मुढो ल्याएर त सजिलो हुन्छ क्या माइला। मुढो छ कि
मुढा
फोन त्यहाँ घारमा त्यत्रो तेरो मुढोलाई पुल गरेर सजिलो हुन्छ भने तिमीलाई यसो गाह्रोमा क्या, गाह्रो गाह्रोमा मुढो
झोल बनाउमा त झोल बनाउमा त यसो गरेर यसो गरेर स्याममा हाल्दो रहेछ।
गाह्रो गर्दैन। मेरो मुढो यहाँ ल्याएर यसो गरेर अनि
पानीमा डुबायो त्यो लामा ल्यायो च्वाट्टै काट्ने हिसाबले।
कति चाहिँ चुल्हा झोल लगेर रलाई रमसारो लगेर
हँ कति पर्छ
3500 3500।
पछि ल अब तपाईँ
बाजे?
भोलि
झोलै गयो।
ए
यो माइ पुजा भनेको के हो
यो
ए
यसो भनिदिनुहोस् त।
माइ पुजा भनेको कस्तो भने हाम्रो यो सालको आखिरी महिनामा,
कति कति भन्ने दाम सुन्यो सुनेन
हजुर
आखिरी पहिला हप्तामा शनिबारको
सब यदि दाम अब त
चैतको पहिलो हप्तामा भनौँ, शनिबार।
फेरि जति भयो जति भयो गरिदिन्छ तब दाम अब
चैतको पहिला शनिबार पारेर पूजा गर्ने यो उहिलेको परम्परा रीति अनुसार
फेरि दाम चिनेर ल्याउनुपर्छ।
हजुर हजुर।
गाउँमा रोगहरू नपसोस्, कुनै
हो ठिक छ, के भयो त भइहाल्यो।
अकल यस्तो घटनाहरू नहोस् भन्नको कारणबाट तलमाथि नहोस् कुनै किसिमको भन्नका बारेमा यो माइ पुजा भन्ने माइ देउतालाई चाहिँ पूजा गरिएको छ।
यो चाहिँ बाटोको छेउमै गर्छ होइन बाजे?
बाटोमै गर्नु, यो गर्ने चलन भएर बाटोमै गर्ने, अन्त जग्गा नगर्ने, यो बाटोमै गर्ने भनेर बाटोमा गर्ने।
यसलाई के त्यहाँ के?
क्यासो भनिन्छ हाम्रो, यो हाम्रो भाषामा क्यासो भनिन्छ।
हजुर
त्यसरी आएपछि अरू बेलामा गऱ्यो भने अरू देउताले खान्छ भनेर यो संसारकै दिनमा पूजा गर्नु भनेर भनेको चलनबाट मान्यताबाट यो संसारकै दिनमा माइ देउतालाई चाहिँ माई मातालाई चाहिँ गरेको दिन्छ।
यो धेरै पहिलाबाट चल्दै आएको रीतिरिवाज होइन बाजे यो चलन?
धेरै पहिलेबाट चलिएर आएको, धेरै पहिलाबाट चलिरहेको। यो खुट्टा समात्यो नि हुन्छ नि यता पछाडि यो
काट्यो मान्नुपर्छ क्या भगवान्, भगवान्ले मान्यो भने छिनिहाल्छ।
यो डोरी आगोमा हालिदिउँ। टिका टिकामा अलिकति आछे त तर दुनो महिना अब
दुनो छ हात होला,
टिका हाल्नु भने थियो नि।
हात दुनो यहाँ छैन, त्यो त छैन दुनो।
यसो यसमा हाल्नु त अलिकति
ओइ
दुनो छ कि त्यो भित्र छ कि
के भन्छ सालाले ल
त्यो भयो भयो
उता हो
अलिकति चामल हालिदिनु टिकाउन
आई पाउनु भन्दा
ल भयो है। अब यसको मुटु निकाल्नु, अब कानखुट यहाँ मुटु निकालेर होइन, मुटु निकालेर यहाँ हालेर
मुटु त खाने रहेछ अहिले।
अलि खुर हाल्नु हुँदैन र।
हाल्नु सकिहाल्यो। अब
के के चाहिन्छ बाजे यो बाख्रा?
एक हातले उड्न अलिकति कान चारवटा खुट्टाको,
कान भयो, खुट भयो, मुटु हो,
चारवटा खुट्टाको खुर,
चारवटा खुट्टाको खुर, कान र दुईवटा कान, पुछार मुटु,
दुईटा कान, पुच्छर अनि मुटु,
पुछार त होइन,
पुछार पनि हो, पुछार मुटु,
अनि मुटु हो। ए त्यो चाहिँ चढाउनु पर्छ।
मुटु हो।
ए
अहिले फोर्ने हो,
चारवटाको हाल है, यसको पनि हाल यता,
खुट त चारवटा हो, पुछार होइन। कान काट्छ।
यो दुइटाकै हाल। यो कानको पुरै बाख्रा दिएको रे यो यसो गरेर
ए त्यो दिएपछि बाख्रै चढाएको भयो देउतालाई।
बाख्रा चराएको भयो त्यसलाई।
ल ल
त्यसरी काट्नुहुन्छ भाइ, भाइ अब भुरभुरे नउठाउने छ भने है, भुरभुरेले भुरभुर गरी एकैछिन हुन्छ।
ल,
मैले लिएर आउँछु नि।
हो
ए छुको त यहीँ रहेछ यार।
मुर्गी अब तर गऱ्यो यहीँ यहाँ सब धुप बनाइसक्यो क्या, सबै चाहिँ धुप
धुप के को गर्यो, धुप मात्रै हाल्न गनाएको छैन यार।
हो। म हाल्छु नि, अब हालेँ क्या यहीँ नै धुप त गजबसँग हालेको नि, हातमा नलागोस् है, हातमा नलागिकन एकदम राम्रो छ नि। त्यो कता हो अहिले मेसिन चलाएर आफूले उ नगरिकन बनाऊ, हातमा हालेर उ गर्न, यता हातमा नलागिकन हो त्यसो। ए पोचुर थिएन नानी, ए ना तै तै जब हजार थिएन त्यो चर चुर कुवामा हौ,
यहीँ राख्नु बाजे।
हजार थिएँ त ए चुर कुवामा छ खोइ खोइ उहाँ अलिकति आएको त यहाँबाट।
म त भर्खरै थाहा पाएको।
आज
ल
ल्याइ ल्याएन भाइ, त्यो यहाँ धुप हालिसकेपछि यो पनि निकाल्नु। यहाँ पन्छाइरहेको हामी त यो पन्छाइरहेको आउँछ फेरि यो धेरै नाति है
हजुर हजुर, त्यो आएको जानु भएन।
सोर सार गर्नु यहाँ कुरो सबै यो एक
सबै आयो होइन, रगतहरू सबै चढायो, खुर चढायो, कानको कान चढायो।
चरायो। अब हामीले कान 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 नचराएर चाहिँ यता ल्याऊ, कान कान
ए कान चढाएन, मुटु झिक्दैछ पख्नु।
यो कानको टुप्पो टुप्पो त्यो
यो चराएपछि निकालेर ल्याऊ।
कान पनि हो।
यति चढाएपछि सबै बाख्रा चराएको मानिन्छ होइन बाजे?
बाख्रा चराएको मानिन्छ देउतालाई चाहिँ नि, यो बाख्रा माई
ए
देउताको
देउतालाई चाहिँ नि बाख्रा चराएको हामीले पुरा बाख्रा चराएको
अनि अरू रोयल पयल चाहिँ अब सबैजनाले मिलेर खाने होइन प्रसादको रूपमा यसलाई।
प्रसादको रूपमा हामीले ग्रहण गर्ने।
हजुर हजुर, ए ल ल
ए नाति त्यो उसमा रहेछ, त्यो भुरभुरे वा खेमेकोहरू रहेछ। आफूले भन्न बिर्सेर अहिले भन्दैछ, छिट्टो लिएर आइज भन्दैछ कि खेमेलाई।
खेमे भन्ने कुन
झम्केको छोराले
ए उहाँ टक्करले
ल्याउँदैछ अब खेमेले एकैछिनमा ल्याउँछ।
ए त्यो
हाल्ने हो र
के भन्ने ओ मैले के भन्ने
ल हेर्नुहोस्, देउतालाई चढाएको
सुनपाती हिरैको पठार झिल्के मटर। कान नि कान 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 काटिदिनु, कान काटिदिनु, काट कान
कान पनि काट्नु। ऊ त्यहीँ छ ऊ।
कान काट्ने कान
बाजेले कान चढाउँदै हुनुहुन्छ अब देउतालाई। सबै चढाइसक्नुभयो, अब कान बाँकी छ।
होइन जन्मले हिजो मर्नुपर्छ, तर अकालमा
आउने बित्तिकै नराम्रो देखेर के त्यहाँ
आउने बित्तिकै
त्यहाँ गर्ने बित्तिकै
पानी मानी त मान्न पर्छ के अरे।
हुन त हामीले उयो दिन्छौँ तर होइन, एउटा त रगत मात्रै त हो।
त्यो रगत मात्रै हो।
हो त नि।
उखान कुरो
परमेश्वर तपाईँलाई चाहिँ दियो परमेश्वर।
भनेको ढुङ्गा रातो पेट तातो भने उखान हाल्छ नि।
ल अब हामी दिदाबाजी हुन्छ परमेश्वर, तपाईँलाई मेडा दिएको छ परमेश्वर।
ऊ त्यहाँ ढुङ्गा रातो बनाउँथ्यो।
अब पूर्व पछि उत्तर दक्षिण चार
त्यो पनि मैले पहिले बुढाहरूले हालेको खानु ठिकै छ कि उखान त रोग नलाग्ने।
यो लैजाऊँ है अब। ल अब के भन्ने के गर्ने गर, यो झोलाहरू यहीँ छ, प्लास्टिक
यो
अब के लानु पर्दैन होला नि।
यो निकालेर लैजाऊ, यो यिनीहरू पनि लैजाऊ उतै।
टिको लाउँदैन
टिको लगाइदिन्छु नि त, टिको लगाइदिनु म प्रसाद।
के लाने हो?
यो टाउको साउको लैजाऊ अब उतै, त्यही झैँ मिसाइदिन्छु।
त्यो भुरभुरे ल्याएपछि यहीँ पर्ने होइन भुरभुरे घर लाने हो?
होइन,
घरमै लाने हो।
ए अँ मिसाउँछ नि सबै, टाउको साउको सबै सबै मिसाउ।
त्यो पनि सबै मिसाइदिउँ भने है।
त्यही आफैले हाम्रो
ए टिको लगाइदिन्छ अरे, टिको लाउने नानी
मैले यो आफूले छिनाउँदैन होला भनेर मैले
छिन्यो
भगवान् मान्न पर्छ के।
छट्टै छिनाएँ क्या बिना दिदीको।
कसको हाँस्यो? ए
हाम्रो गुरुङको भेला हान्छ क्या हार्कोमा।
हामीलाई निरोगी गर्नु।
म हान्छु, मैले फोरिहाल्छु भन्छ, सक्दैन। जसलाई जुरेछ त्यसले हो, जसलाई मानेको छ त्यसले। त्यस्तै यो भगवान् त्यही हो।
हेर्नु सिक्स भोलिपछि तैँले गर्नुपर्छ पूजा फेरि।
यो भिडियोमा
अनि
खिचिराख अनि होइन यसरी गर्नुपर्छ। अब के सिकिराखे के भयो त नि होइन र राम्रो।
हो आफूले जानेपछि भोलि आफ्नो छोरालाई सिकाउने हो, नातिलाई सिकाउने हो।
अब यो बुढाको छोरा खाने पण्डित बाजेको छोरा दुइटा, अब एउटा पोर्चुगल गयो, एउटा हङकङ गयो।
यो छैन हो, बिचरा छ नि,
एउटा पोर्चुगल छ, एउटा हङकङ छ भनेछु अनि भन्दैछु त अनि
छैन भन्ने अब।
चोखो पानी देऊ त।
यहाँ छैन।
मैले हाम्रो भाइहरूलाई, हाम्रो भोजेलाई भनेछ सिकाउनु पर्छ भनेर अस्ति मिटिङमा त्यही गरेँ। शिवलाई पूजामा सबले सिक्नुपर्छ, आफ्नो छोरा नातिले सिकाउनुपर्छ।
यसमा हालेर ल्याइनु हुन्छ कि त्यो बाख्रा हुन्छ।
यो सबै चढाइदिउँ है यहीँ।
सब
गुरु
आलो।
दाम
माइ पुजा लगभग अब
3500 हो,
यो फालिदिउँ
सकिन लाग्यो
3500 हो।
होइन बाजे?
4000 भनेको रे,
है।
अब लगभग सकिन लाग्यो होइन पूजा?
अनि 3500मा छिन
सकियो अब
औपचारिक रूपमा अब माइ पुजा सकिने साँगारमा आयो। ल
कुखुराको भाडा 2000 पर्छ त अनि।
त नि, 3500 हो, 4000 भन्थ्यो रे। अनि फेरि उसँग माइलासँग सोधेर अनि 3500मै दियो भन्थ्यो क्या।
ल अब टिकाहरू पुजारी बाजेबाट ग्रहण गरौँ। ल
लाछ बाजे, त्यो बाख्रा त्यहाँ त छिनाएको हो।
भोलि बिहान त रोटी नखाइकन आइज है।
ल भयो, खाइदियो।
जम्मा लाने चुबिन हौ।
के
यो के टिको
प्रसाद होला नि, म त यिनीहरूको सबै उतै लान पर्दैन।
जाने हुन्छ लेखान कि मलाई त्यो दाउरामा तिनीहरूको भएन कि त्यो हात
अहिले हलमा हाल्यो।
घर लाने होला नि यो टिका त अलिअलि त।
सबैले त्यसो मिसाएर
घरमा परिवारलाई खै यहाँ लगाइदियो हामीलाई।
यहाँ हुनेले यहीँ लगाऊँ के अरे, नहुने त्यसले अब घर लाने होला अलिअलि।
यो पनि यो त्यता पहिला पहिला बुढो बाजेले लगाइदिउँ
हुन्छ हुन्छ,
पहिला पजाउन लागि
न मैले यो
अब भयो यिनीहरू।
ल
ल
टोपी अलि।
ल
आशा हाल्नु न
शाबास, मेरो सालाले
ल भाउजू,
निरोगी हौ।
भने जस्तो होस्, आँटे ताके पुगोस्, सधैँ पुजारी हुन पाओस्,
सबै रोगहरू नातिनीको।
रोग राग नलैजाओस् न।
ल अब म होला नि चल्दा फेरि।
ल।
अनि के भने मलाई ल आशीर्वाद
निरोगी दाम्पत्य जीवन
नलोड्ने बेला बेला घरिघरि नलोड्छ, नलोड्ने अब
नलोट्ने, बाजेलाई गाली नगर्ने धेरै।
छोराहरूको कमाइ खाने भन्नु ऊ अब भिडियो बनाएर
दुईटा छोराको मजाले खाएर चौरासी पूजा गरेर बुढाबुढीको हामी टुन्टु मुन्टु गर्छ, हामी
नाति।
रोग नलागोस्, निरोगी हौ।
नाच्ने
ल ल
नाचेर।
किन ल माइलालाई रौसी नखाने गरिदिए, एकदम ठिकठाक 16 वर्षको उमेरको बनाइदिए। ल है माइला, ल एकदम निरोगी भएर माइला पुतली जस्तो उड्ने, सबै खारेखोला मान्छे पुतली जस्तो उड्ने रुखमा चढ्ने भइछ सबै है। ल एकदम केही रोग पनि नलाग्ने।
प्रसाद।
ए प्रसाद,
पल्ट आएको नि यो त।
ल कहिले के लिएर जा, म त्यहाँ होदाम छ, होदाम लिन्छु।
यो टिकाहरू
प्रसाद खाँदैछु।
बेसार सबैले पार्दैन है। मैले त अहिले खाने, म त पछि खान्छु है।
भयो।
अलिकति राखिदियो हुन्छ।